संसारका 130 भन्दा बढी देशहरूले वर्षभरि आफ्नो सम्पूर्ण शक्ति जनशक्ति लगाएर जति कमाउँछन्, एउटा एक्लो मानिसले मात्र 24 घण्टामा त्योभन्दा बढी सम्पत्ति खडा गरिदियो। सुन्दा कुनै काल्पनिक कथा जस्तो लाग्छ, तर भर्खरै एलन मस्कले इतिहासकै सबैभन्दा क्रूर र अकल्पनीय धनको विस्फोट गराएका छन्। संसारकै सबैभन्दा महान लगानीकर्ता वारेन बफेट, जसले झन्डै 80 वर्षको कठिन मेहनत र अनुशासनले आफ्नो $148 बिलियनको साम्राज्य बनाए, तर एलन मस्कको स्पेसएक्सको एउटै छलाङले मात्र एक दिनमा $164 बिलियन थपिदियो। सोच्नुहोस् त, बफेटको पुरा जीवनको कमाई मस्कको मात्र 24 घण्टाको कागजी वृद्धि अगाडि फिक्का साबित भयो। हाम्रो देश नेपालको कुल वार्षिक अर्थतन्त्र जिडिपी भन्दा यो रकम झन्डै 4 गुणा बढी हो। यो धन मात्र होइन, यो एउटा यस्तो आर्थिक सुनामी हो जसले आधुनिक पुँजीवादका सबै नियमहरू भत्काइदिएका छन्। तर यसलाई हेर्ने दुईवटा दृष्टिकोण छन्। पहिले कुरा गरौँ सकारात्मक पाटोको। मस्कले यो पैसा कुनै साधारण व्यापारबाट कमाएका होइनन्। उनले आफ्नो सम्पूर्ण सम्पत्ति दाउमा राखेर यस्तो भविष्यको निर्णय गरे जुन अरूका लागि यो केवल ड्रिम थियो। पर्यावरण जोगाउन टेस्ला बनाए, मानव जातिलाई बहुग्रही प्रजाति बनाउन स्पेसएक्स जन्माए र आज नेपालको हुम्ला जुम्लादेखि विश्वको जुनसुकै कुनामा इन्टरनेट पुर्याउन स्टारलिङ्क सञ्चालन गरे। समर्थकहरू भन्छन्, मस्क धनी हुनु भनेको मानव सभ्यताको विकासका लागि खरबौंको कोष तयार हुनु हो। तर यो चमकको पछाडि एउटा भयानक सत्य लुकेको छ, जहाँ संसारका अरबौं मानिसहरू आज पनि दुई छाक खान, शिक्षा र स्वास्थ्यका लागि सङ्घर्ष गरिरहेका छन्, त्यहाँ एउटै व्यक्तिको सम्पत्ति $1.3 ट्रिलियन नाग्नु के यो न्यायपूर्ण हो? यो कुनै वास्तविक नगद होइन, यो बजारको हाइपमा टिकेको सम्पत्ति हो जुन भोलि एउटा सानो गल्तीले क्षणभरमै ध्वस्त हुन सक्छ। र सबैभन्दा डर लाग्दो कुरा, जब कुनै व्यक्तिको वित्तीय क्षमता साउदी अरब वा स्विजरल्यान्ड जस्ता महाशक्ति देशहरूको कुल जिडिपी भन्दा बढी हुन्छ, तब विश्वको राजनीति, प्रविधि र सिङ्गो मानव जातिको भविष्य एउटै मानिसको इसारामा चल्ने खतरा रहन्छ। यो प्रगति हो कि नयाँ युगको कर्पोरेट दासता? फैसला अब तपाईँको हातमा छ। एलन मस्कको यो ट्रिलियन डलरको साम्राज्य मानव सभ्यताका लागि एउटा नयाँ वरदान हो कि संसार विनाशको तर्फ गइरहेका सङ्केत? मस्कको यो आक्रामक छलाङ ठिक कि वारेन बफेटको धैर्यता? आफ्नो विचार कमेन्टमा पक्कै पोख्नुहोला र यस्तै दिमाग हलाउने भिडियोहरूका लागि फलो गर्न नबिर्सनुहोला। लाइक, सेयर, कमेन्ट गर्न पनि नबिर्सनुहोला। धन्यवाद।